Hello everyone, welcome back to Magnetic Finance. आजको यो भिडियो चाहिँ स्पेसली बिगनर्सहरूको लागि। So if you are new in NEPSE र तपाईँ नेपाली मार्केटमा स्टक ट्रेडिङ अर इन्भेस्टमेन्टको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने this video is for you. आज हामी सेयर मार्केटको बेसिक कुरा सिक्नेछौँ, like what is NEPSE, types of trading, share भनेको के हो, कसरी ट्रेडिङ स्टार्ट गर्ने, ट्रेडिङ स्टार्ट गर्नको लागि हामीसँग के के हुनुपर्छ, नेप्सेले कसरी काम गर्छ, T+3 settlement भनेको के हो। So let's get into the video. How to trade on NEPSE. नेप्सेमा कसरी ट्रेड सुरु गर्ने त? नेप्सेमा ट्रेड गर्नको लागि के के चाहिन्छ? So number one is bank account. हामीसँग कुनै एउटा ब्याङ्कको ब्याङ्क एकाउन्ट हुनुपर्छ। कुनै पार्टिकुलर ब्याङ्कको ब्याङ्क एकाउन्ट चाहिन्छ भन्ने कुरा छैन, जुनै ब्याङ्कको एउटा ब्याङ्क एकाउन्ट चाहिन्छ। र यदि तपाईँसँग अलरेडी ब्याङ्क एकाउन्ट छ भने number two is demat account. अब डिम्याट एकाउन्टको लागि हजुरको जुन ब्याङ्कमा खाता छ, सेम ब्याङ्कमा गएर डिम्याट खाता खोल्न सक्नुहुन्छ। सिम्पली त्यहाँ गएर डिम्याट फर्म माग्नु र फिल गर्नु, अनि नेक्स्ट डे डिम्याट एकाउन्ट open हुन्छ। र if bank र डिम्याट एकाउन्ट अलरेडी छ भने number three is broker account. नेपालमा स्टक ब्रोकरहरू धेरै छन्, so we can choose any one broker. र ब्रोकर चुज गर्दा एकदमै केयरफुल भएर चुज गर्नुपर्छ, किनभने सम ब्रोकर्सहरूले पेमेन्टमा डिले गरिदिन सक्छ। सो ब्रोकर एकाउन्ट खोल्दा हजुरको नजिक कुन ब्रोकर छ, त्यसमै गएर एकाउन्ट खोल्नु। बट if हजुरको एरियामा ब्रोकर छैन भने हामी अनलाइन रजिस्टर नै गर्न सक्छौँ। सिम्पली कुनै एउटा ब्रोकर सेलेक्ट गर्ने र त्यसमा अनलाइन फर्म भरेर 24 घन्टादेखि 36-48 घन्टासम्ममा त्यो ब्रोकर एकाउन्ट ओपन हुन्छ। After that, now we are ready to buy and sell share. Now what is NEPSE? NEPSE, Nepal Stock Exchange. NEPSE भनेको नेपालको एउटा मात्रै स्टक एक्सचेन्ज हो, जहाँबाट हामी पब्लिकली लिस्टेड कम्पनीहरूको सेयर बाई सेल गर्न सक्छौँ। यदि तपाईँलाई पब्लिक लिस्टेड कम्पनी भनेको थाहा छैन भने अहिलेलाई यति बुझ्नुहोस्, नेप्सेमा listed company are public listed company. र नेप्से भनेको नेपालको एउटा मात्र मार्केट हो, जहाँबाट ट्रेडर्स र इन्भेस्टरले सेयर बाई सेल गर्न सक्छ, जुन चाहिँ सेक्युरिटी बोर्ड अफ नेपालले रेगुलेट गर्छ। सेक्युरिटी बोर्ड अफ नेपाललाई हामी सेबन पनि भन्छौँ। What are shares? अर्को कुरा, सेयर भनेको के हो त? जब हामी कुनै एउटा पार्टिकुलर कम्पनीको सेयर बाई गर्छौँ, it means we are buying the ownership of that company. भन्नुको मतलब, इफ हजुरले कुनै कम्पनीको 10 किता, 100 किता, 1000 किता अथवा 10,000 किता बाई गरिराख्नु भएको छ भने तपाईँले त्यो कम्पनीको स्मल पार्ट किनिराख्नु भएको छ। सो अब तपाईँ त्यो कम्पनीको स्मल अनर अथवा भनौँ इन्भेस्टर हुनुभयो। How does NEPSE work? अब बुझौँ नेप्सेले कसरी काम गर्छ। It's pretty simple. हामी कुनै पनि share directly company through buy sell गर्दैनौँ। हामी बाई या सेलको लागि कुनै एउटा ब्रोकरको through buy sell order place गर्छौँ र जब हामीले मेन्सन गरेको अर्डर म्याच हुन्छ, अनि मात्रै बाई सेल अर्डर सँगै ट्रेड एक्जिक्युट हुन्छ। बट रिमेम्बर, नेप्सेमा T+3 settlement छ। T+3 settlement. T+3 settlement भनेको जब हामी सेयर बाई सेल गर्छौँ, त्यो ट्रान्जेक्सन 3 वर्किङ डेजमा सेटल हुन्छ। जस्तो कि इफ मैले सन्डे कुनै सेयर बाई गरेँ भने त्यो सेयर 3 वर्किङ डेज पछि मात्रै मेरो डिम्याट एकाउन्टमा आउँछ। र सेम, if मैले कुनै सेयर सेल गरेँ भने त्यसको पेमेन्ट 3 दिनपछि मात्रै मेरो एकाउन्टमा आउँछ। Types of securities trade in NEPSE. नेप्सेमा हामी different types of security trade गर्न सक्छौँ। Number one is ordinary share, जसलाई हामी कमन सेयर पनि भन्न सक्छौँ। अर्डिनरी सेयर भनेको कम्पनीको सेयर हो, जुन हामीले बाई गरेर पार्टिकुलर कम्पनीको सेयर होल्डर बन्न सक्छौँ। Number two, debenture. यो कोअपरेटिभ बन्ड्स हो। कम्पनीले डिभेन्चर इस्यु गरेर पब्लिकबाट पैसा उठाउँछन् अनि ती डिभेन्चर होल्डर्सहरूले एनुअली रिटर्न पाउँछन्। Number three, mutual fund. Mutual fund भनेको इन्भेस्टमेन्ट फन्ड हो, जहाँ इन्भेस्टर्सहरू मिलेर पैसा इन्भेस्ट गर्छन् र ती इन्भेस्टमेन्ट बापत म्युचुअल फन्ड सेयर होल्डर्सहरूले एनुअली रिटर्न पाउँछन्। अहिले मार्केटमा म्युचुअल फन्डको प्राइस भन्ने 7देखि 11सम्म छ। And the last one is government bonds. Now let's talk about types of trading and investing in NEPSE. नेप्सेमा हामीले मेनली थ्री स्ट्राटेजी फलो गर्न सक्छौँ: swing trading, positional trading and long term investment. So फर्स्टमा कुरा गरौँ स्विङ ट्रेडिङ। स्विङ ट्रेडिङमा हामी एकदमै सर्ट पिरियडको लागि सेयर बाई सेल गर्छौँ। स्विङ ट्रेडिङ डेली अथवा विकली टाइम फ्रेममा गरिन्छ। यो अलि धेरै नै रिस्की हुन्छ, सो सबै हेरेर मात्रै बाई सेल गर्छौँ। The second one is positional trading. Positional ट्रेडिङमा हामी 1 मन्थ्सदेखि 6 मन्थसम्म नै होल्ड गर्छौँ अनि प्राइसमा हामीले सोचेको जस्तो मुभ आयो भने हामी त्यो पार्टिकुलर स्टकबाट एक्जिट लिन्छौँ। यसमा अलि पेसेन्स चाहिन्छ र यो अलिक कम रिस्की हुन्छ। And the last one is long term investment. Long term इन्भेस्टमेन्टमा हामी सेयर बाई गरेर वर्षौँसम्म होल्ड गर्छौँ, either 1 year, 5 year, 10 year or any more. Long term इन्भेस्टमेन्टको लागि हामीले कम्पनीको फन्डामेन्टलमा फोकस गर्नुपर्छ। एभ्री इयर डिभिडेन्ड दिने कम्पनीहरूमा हामी इन्भेस्ट गर्न सक्छौँ। र टाइमिङको कुरा गर्नुपर्दा NEPSE Sunday to Thursday 11 to 3 PMसम्म open हुन्छ। अल्सो रिमेम्बर, पब्लिक होलिडेको दिन नेप्से क्लोज हुन्छ। याद राख्नुहोस्, स्टक मार्केटमा इन्भेस्ट गर्नुको साथ रिस्क र रिवार्ड रेसियो दुइटै आउँछ। हजुरले बाई गरेको स्टक बढ्नै पर्छ भन्ने छैन, त्यो घटिदिन पनि सक्छ। सो सबै मजाले सिकेर मात्रै ट्रेड गर्नु होला। And this is the final tips for beginners. फर्स्टमा आइपिओहरूबाट स्टार्ट गर्नुहोस्। घर फ्यामिलीमा भएको हरेक मेम्बर्सको एकाउन्ट खोलेर सबैको एकाउन्टबाट आइपिओहरू एप्लाई गर्दै गर्नुहोस्। एन्ड then त्यहाँबाट आएको पैसाले मात्रै सेकेन्डरी मार्केटमा रिस्क लिनु। र सेकेन्डरी मार्केट स्टार्ट गर्दै हुनुहुन्छ भने start with small capital. स्टार्टिङमा banking स्टकहरूमा trade गर्नु, which is less risky. So this much for today. Thank you for watching and see you in the next video.